नमस्कार, हामी समीक्षा टिभी टाइम अनलाइनबाट अहिले यो भिडियो प्रसारण गरिरहेका छौँ। यो चाहिँ भारतको दक्षिण भारतको हैदराबाद स्थित गोलकोण्डा फोर्टबाट हामी लिइरहेका छौँ र यो पुराना मुसलमान राजाहरूको दरबार हो। यहाँ आज माघे सङ्क्रान्ति भएको हुनाले पनि धेरै मान्छेहरू घुइँचो छ। यहाँ तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ केही आउने क्रम जारी छ र यहाँ चाहिँ महिला केटाकेटी त्यसै गरी विभिन्न सहर भारतको र देश विदेशबाट पनि हेर्नेहरूको घुइँचो साह्रै नै हुन्छ। हामी एकदम माथि चुचुरो टुप्पोबाट लिएको भिडियो हो। हामी तपाईँलाई अलि तल झरेपछि सबै देखाउनेछौँ यहाँका विभिन्न अद्भुत कलाहरूको बारेमा। र एकजना त्यसै गरी दर्शक आउनुभएको छ, हेर्न आउनुभएको छ, उहाँले यो ठाउँ हेरेपछि कस्तो अनुभव गर्नुभयो त? नमस्कार। नमस्कार, हजुरको शुभ नाम के होला? ए हजुर, कुन ठाउँदेखि आउनुभयो यो ठाउँलाई हेर्न?
चेउलाबाट आएको।
चेउला भन्नाले नेपाल हो?
होइन, अहिले चेउलामा बस्छु म, नेपालको धनगढी हो मेरो घर नेपालको धनगढी।
हजुर हजुर।
यहाँबाट म चाहिँ यो चेउलामा बस्छु। चेउलाबाट म यो गोलकुण्डा दरबार हेर्न आएको।
ए यो कस्तो लाग्यो हजुरलाई अहिले?
हेर्दाखेरि पुरानो राजाहरूको होइन शक्ति तबहरू हेर्दाखेरि मलाई महसुसहरू पहिलाको तबहरू, पहिलाको जस्तो तब थियो राजाहरूको, त्यो तब नै हो यस्तो बनाएको।
हजुर हजुर हजुर
यस्तो चट्टानमा चाहिँ यस्तो यो दरबार देख्दाखेरि मलाई अनुभूति चाहिँ अर्कै भयो। त्यतिखेरको तप अहिलेसम्म भइदिएर के हुन्थ्यो देश भन्ने।
हजुर हजुर। ए अनि तपाईँलाई अब यो दरबार यस्तो छ, हाम्रो नेपालमा पनि यस्ता थुप्रै ठाउँहरू छन्, त्यसै गरी पर्यटकको लागि खुल्ला गरिदिएको भए र आफ्नो आय स्रोत पनि बढ्थ्यो, देशको आर्थिक पनि उन्नति हुन्थ्यो र ती पुरातात्विक विभाग पुरातात्विक ठाउँहरूको पनि संरक्षण हुन्थ्यो भन्ने लाग्छ?
हजुर, त्यो गर्ने भए यस्तै पर्यटकहरू देश विदेशबाट आउँथे। अहिले नेपालमा आर्थिक उन्नति केही प्रगति हुन्छ कि भन्ने मलाई के लाग्छ। होइन, यस्तै धेरै ठाउँ छ नेपालमा पनि यस्तो कुनै राजाहरू होइन, पुराना राजाका दरबारहरू धेरै ठाउँमा छ सर।
हजुर। ए ठिक छ, अब तपाईँलाई आफ्नो प्रतिक्रियालाई धेरै धेरै धन्यवाद छ।
हवस्, नमस्कार।
नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम?
एकेन्द्र बहादुर बुढा,
ए हजुर, कहाँदेखि आउनुभयो यो गोलकोण्डा फोर्टलाई हेर्न?
महिनामा सर,
ए हजुरको घर चाहिँ कहाँ?
कैलाली।
नेपाल कैलाली हो?
हजुर
ए अनि तपाईँ सायद यो ठाउँमा नयाँ हो अहिले, अनि कतिचोटि आउनुभयो?
भयो सर, 2-4 साल भयो।
ए कस्तो लाग्यो तपाईँलाई?
ठिकै राम्रो लागिरहेको छ।
राम्रो लागेको छ?
हजुर हजुर,
ए अनि यो ठाउँमा आउँदाखेरि कस्तो अनुभव भयो?
एकदम राम्रो जाने होला
ए ठिक, ए आफ्नो ठाउँ जस्तो होइन?
हजुर, आफ्नै ठाउँ आफ्नै गाउँ जस्तो भइरहेको छ।
ए अनि यस्ता पर्यटकीय क्षेत्रहरू हाम्रो देशमा पनि थुप्रै भइदिएको भए अनि पुराना हाम्रा पनि केही पुरातात्विक सम्पदाहरू छन्, तिनलाई पनि यस्तै विकास गरेर पर्यटकहरू आउने आगमन भइदिएको भए केही देशको पनि आर्जन हुन्थ्यो र युवाहरूले स्वरोजगार पाउँथे, त्यसै गरी आफ्नो ठाउँको विकास पनि हुन्थ्यो भन्ने जस्तो लाग्छ। धन्यवाद तपाईँलाई आफ्नो प्रतिक्रियालाई। नमस्कार, हजुरको शुभ नाम के होला?
नमस्कार, मेरो नाम शङ्कर माझी।
ए कुन ठाउँदेखि यो गोलकोण्डा फोर्ट हेर्न आउनुभयो हजुर?
म यहीँ चेवल्ला भन्ने ठाउँ।
ए तपाईँ चेउला निवासी हो या अन्य देशको?
होइन होइन, बाहिरी देश, नेपाल।
ए कुन ठाउँ तपाईँ घर? ए परिचय खुलाएर भन्दा नि हुन्छ। अनि यो गोलकोण्डा फोर्टमा आउनुभएको छ, जुन हैदराबाद नगरभित्रको एउटा महत्त्वपूर्ण पुरातात्विक विभाग अन्तर्गतको यो ऐतिहासिक सम्पदा पनि हो र पुरानो राजाहरूको दरबार पनि हो। अनि यस्ता सम्पदाहरू हाम्रो नेपालमा पनि थुप्रै छन् र यसरी पर्यटकहरूको घुइँचो यहाँ लागिरहेको देख्दा तपाईँलाई के लाग्छ, नेपालका हरेक पुरातात्विक विभाग त्यस्ता सम्पदाहरूलाई पनि खुला गरेर आफ्नो पर्यटकीय क्षेत्रहरूलाई यसै गरी विकास गरिदिएको भए अझै राम्रो हुन्थ्यो, स्वरोजगार पनि हुन्थ्यो, त्यहाँको विकास पनि हुन्थ्यो भन्ने लाग्छ?
हो, अब हाम्रो नेपालमा अब त्यो सिस्टम नै छैन। अब भएको राम्रो चिजलाई पनि होइन, अब कसरी बिगार्ने बिगार्ने पछि लागिरहेछन् सबै।
हजुर
अब हाम्रो नेपालमा त्यही हो, नराम्रोलाई राम्रो बनाउने होइन, राम्रोलाई नराम्रो बनाउने पक्षमा छन् सबैहरू होइन। त्यही कारणले अब बाहिरी यसरी बाहिरको देख्दा लाग्छ नि, किन नलाग्नु।
हजुर
अब आफ्नो गाउँठाउँमा, आफ्नो ठाउँमा होइन, आफ्नो देशमा अब यसै भएको भए यस्ता प्राकृतिक सुन्दर वस्तुहरू भनौँ न, केही यस्ता कुराहरू हाम्रो उतातिर भएको भए पनि अझ राम्रो हुन्थ्यो।
हजुर हजुर
हाम्रो त्यतातिर पनि अब यसरी नै जसरी यहाँ अब यसरी चलिरहेको छ होइन, अझ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर, एकदमै एकदमै। अब जुन यहाँ पब्लिक यसरी आइरहेको छ यो ठाउँमा यति प्रति व्यक्ति 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ टिकटको दरले बिक्री भइरहेको छ। यहाँ हजारौँ लाखौँ मान्छेहरू एक दिनको आउँछन् भने आर्थिक थुप्रो जम्मा हुन्छ र यो ठाउँको विकास गर्न सजिलो हुन्छ होला। त्यसै गरी हाम्रो ठाउँमा भइदिएको पनि हुन्थ्यो, तर त्यहाँको जनप्रतिनिधि र स्थानीय निकाय लगायतको सम्बन्धित निकायले राम्रोसँग ध्यान नदिएको भन्ने लाग्छ तपाईँलाई?
हो, त्यही नै भन्नुपर्छ। अब त्यही नै हो मेन कमजोरी नै होइन।
हजुर
अब केही पनि अब राम्रो ठाउँ अब यसरी नै सञ्चालनमा आइदिएको भए अब यसरी नै अब यहाँ प्रत्येक व्यक्तिबाट 25 रुपियाँको दरले भन्ने हो भने पनि होइन टिकट छ।
हजुर
अब यहाँ दिनमा लाखौँ मान्छेहरू आउँछ।
हजुर।
राम्रो त्यही क्षेत्रलाई पहिला उ गरेर पछि त्यसैलाई पनि त्यही यसैको टिकटले यसैलाई अझ राम्रो सुधार गर्न पनि सकिन्छ नि त।
अब हामी एउटा बेरोजगार भएर भारतमा आइरहेका छौँ र यो ठाउँमा हामीले आफ्नो परिश्रम बेचिरहेका छौँ। अब नेपाल सरकारले के गरिदिए जस्तो लाग्थ्यो, के गरिदिएको भए जस्तो लाग्थ्यो र हामीले के गर्नु पर्ला?
अब हामीहरूले गर्नुपर्दा भन्दा पनि होइन, अब सरकारले त अब सबै थोक के गर्दा हाम्रो नेपालमा आउने स्रोत छैन केही, अब कल कारखानाहरू पनि छैन भनौँ, एक हिसाबले छ भनौँ, अब त्यो पनि त्यसै बिग्रेर परिरहेछ। अब हाम्रो देशमा होइन अब थुप्रै जमिन बाँकीहरू छ, त्यसै परिरहेको छ। त्यसैमा पनि अब अरू केही नगरेर अब यो सब अरू कुरा हो। अब तरकारी खेतीमै गरौँ भने पनि अब त्यत्रोका जग्गा पाएको जग्गा परिरहेको छ होइन। सरकारले अब किसानहरूलाई राम्रोसँग हेरिदिएको भए, किसानहरूलाई राम्रो किसानहरूले उत्पादन गरेको तरकारीहरू भयो, जे पनि अन्य खाद्यान्न पदार्थहरू सङ्कलन गर्ने वातावरण मिलाइदिएको भए अझ राम्रो हुन्थ्यो, व्यवस्थापन गरिदिएको भए होइन, किसानीहरूलाई राम्रो सेवा सुविधा गराइदिएको भए राम्रो हुन्थ्यो हुन त।
ए, त्यसको व्यवस्थापन गरिदिएको भए भन्न खोज्नुभएको। हजुर, धेरै राम्रो, धेरै तपाईँहरूले आफ्नो।
मेरे हाथ से पकड़ के लेके गया ना, एक ही रात नहीं पहना ना।
अब हामी यो माथि गोलकोण्डाको चुचुरोदेखि अलि तल ओह्रालो झर्ने क्रममा छौँ र त्यसपछिको भिजा लिनेछौँ। हैदराबादको दुईपट्टिको साइड देखाउने छौँ। अहिले हामी माथिबाट झर्ने क्रममा छौँ। नमस्कार, हजुरको शुभ नाम के पर्यो?
नमस्कार, मेरो नाम चाहिँ देवराज खत्री।
ए, अनि अहिले तपाईँ कहाँ आउनुभएको छ?
म यो गलकुण्डा, हैदराबादको गलकुण्डामा आएको।
कस्तो अनुभव गर्दै हुनुहुन्छ?
अब अनुभव भन्दाखेरि अब नयाँ नयाँ ठाउँ देख्न पाइयो, त्यसको लागि अलि राम्रै लागिरहेको छ।
हजुर, यो गोलकोण्डा फोर्ट तपाईँलाई कस्तो लाग्यो?
यो फोर्ट भन्नाले अब यो पुरानो जमानाको, अब यसको उयो हेर्ने हो भने, ढाँचा हेर्ने हो भने धेरै राम्रो छ, यसो हेर्न लायक छ।
हजुर हजुर। अनि यहाँको जुन यो गोलकोण्डा फोर्ट छ, यहाँ धेरै मान्छेहरू आइरहेका छन् होइन। आज उसरी त माघे सङ्क्रान्ति भएको हुनाले पनि मान्छेहरूको भिड होला अनि लाखौँ रुपियाँ आम्दानी भइरहेको छ। यहाँ चाहिँ एकदम पर्यटकीय क्षेत्र पनि रहेछ, देख्दा सुन्दर लाग्यो। तर यस्ता पुरातात्विक सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू हाम्रो ठाउँमा पनि धेरै छन् र तिनीहरूलाई पनि यसै गरी खुल्ला गरेर देशको आर्थिक अनि पुरातात्विक विभागहरूको संरक्षण र हाम्रा ऐतिहासिक तिनी वस्तुहरूको उजागर गरेर लुकेका ठाउँहरूलाई बाहिर ल्याएर यस्तै गर्न पाइदिएको भए जस्तो लाग्दैन?
त्यो त लाग्छ, किनकि अब हाम्रो देश नेपालमा भएका जो पुराना संस्कृतिहरू छन् नि, तिनीहरूलाई झल्काउनुको लागि हाम्रै ठाउँका व्यक्तिहरू, जस्तै भनौँ पश्चिमको ठाउँको जहाँ भएका ऊहरू हुन्छन् नि स्थलहरू, उनीहरूकै क्षेत्रको व्यक्तिहरूले नै पहल गर्नुपर्ने हुन्थ्यो होला।
हजुर हजुर हजुर।
जस्तै हाम्रो अब मेरो अब यो कैलालीको घोडाघोडी ताल छ, त्यसको लागि मैले प्रचार प्रसार गर्ने हो। अब बाहिरको मान्छेले आएर लाई कैलालीको उसको प्रचार प्रसार गर्ने होइन कि, जस्तै अब अहिले हामी यहाँ गलकुण्डामा आएर गलकुण्डाको बारेमा जति हामी घुमिरहेको छौँ नि, अब हामीले गएर ल फलाना ठाउँको गलकुण्डा यति राम्रो छ, हामीले त्यसलाई भन्दा पनि हामीले आफ्नो ठाउँको जो नेपालको ऊ छ नि त्यसलाई नै हामीले झल्काउनुको लागि ल हाम्रो नेपालको सुदूरपश्चिमाञ्चलको घोडाघोडी ताल यति फेमस छ भनेर हामीले त्यो गऱ्यौँ भने अलिकति उपभोक्ता होला जस्तो लाग्छ।
तपाईँको भनाइ हाम्रो ठाउँमा रहेका जुनसुकै सुन्दर पुरातात्विक ठाउँहरू छन् तिनलाई अलिक प्रचार प्रसार गरेर सबै सामु पुर्यायो भने देश विदेशबाट पर्यटक पनि आउँथे र आर्थिक उन्नति पनि हुन्थ्यो।
लुकेकाहरू। हजुर
त्यसै गरी हाम्रो ठाउँको विकास हुन्थ्यो भन्ने लाग्यो।
हजुर।
अब यसको लागि हामी युवाहरू बेरोजगार भएर परदेशमा आइरहेका छौँ, यो पीडा हामीले भोगिरहेका छौँ, तर हामी युवाबाट के हुन सक्छ?
यो हामी युवाबाट भन्नाले पनि हाम्रो यो स्थानीय तहहरूको ऊ हुन्छ नि, यो सरकार छ नि, उनीहरूले युवाहरूको लागि पहल गर्नु पर्यो।
हजुर
युवाहरूको लागि कुनै पनि पहल गरिदियो भने युवा यो विदेशी हुनुपर्ने अवस्था छैन। हाम्रै ठाउँमा हामीले जस्तै यी सानतिना अब स्थलहरू भए, तपाईँको पर्यटक क्षेत्रहरू भए त्यसमा युवाहरूलाई जागरुकता गराएर लगायौँ भने हामीलाई यो विदेशीको कुनै पनि हुने थिएन होला जस्तो लाग्छ मलाई।
अरू केही हामी यहाँ लगभग नेपाली नै अहिले 100 जति हामीले भेटायौँ, केही अन्य ठाउँको पनि रहेछन्। हामी 15 जना र अन्य गरेर 100-200 जना नेपाली मात्र यहाँ छौँ। र यो सन्दर्भमा हेर्दा त भारतभरि नेपालीहरू लाखौँको जनसङ्ख्यामा हुन सक्छन् र हामीले नै यहाँको यस्तो ठाउँहरू हेर्नमै खर्च गरिरहेका पैसा छन्। यो पैसा यो ठाउँमा खर्च गर्नुभन्दा आफ्नो देशमा खर्च गरेर त्यस ठाउँमा घुम्न गएर त्यो ठाउँको लगानी गरेर त्यो ठाउँको विकास गरिदिएको भए अझै उन्नति हुन्थ्यो, होइन र?
त्यो चाहिँ जायज कुरा नै हो। अब जस्तै हाम्रो आफ्नै क्षेत्रको जो हाम्रो जस्तै नजिकको तीर्थ हेला भन्ने एउटा उखान नै छ, किनकि हामीले आफ्नो नजिकको भएको कुनै पनि पर्यटकीय स्थलहरू हुन्छ नि, हामीले उसलाई राम्रो मान्दैनौँ, राम्रो दृष्टिकोणले हेर्दैनौँ।
हजुर,
किनकि हामीले त्यो आफ्नै क्षेत्रको जो पर्यटकीय स्थलहरू हुन्छ नि, हामीले राम्रो दृष्टिकोणले हेरिदियो भने हामीले कुनै पनि ठाउँमा आएर कुनै पनि पर्यटकीय स्थलहरू घुम्न त्यति आवश्यक जस्तो लाग्दैन। किनकि आफ्नै ठाउँको आफ्नै विकास गर्नको लागि हामीले आफ्नै क्षेत्रको प्रचार प्रसार गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ।
धन्यवाद तपाईँलाई मिठो प्रतिक्रियाको लागि।
शुभकामना तपाईँलाई।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि। यहाँ चाहिँ एकदमै धेरैभन्दा धेरै घुइँचोहरू आइरहेको छ। माथिबाट हामी
अब जानुपर्छ।
यहाँ माथि गएर अनि फर्किसकेपछि विश्राम गरिरहेका साथ पर्यटकीय यहाँ घुम्न आएका आन्तरिक पर्यटक, बाहिरी पर्यटक सबै यहाँ रमाइलो गरी बसिरहेका छन्। यो दुईटा गेट हामी देख्दैछौँ। एउटा हिन्दू धर्म बाहेक अन्य धर्मका साथीहरू आउने र जाने मान्छेहरूको यो गेट हो भने यो चाहिँ विशेष गरेर हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्तिहरूको हो। यो गेटबाट भित्र गइसकेपछि कालिका देवीको मन्दिर छ। यहाँ भक्तजनहरू भित्र प्रवेश गरिरहेका छन्। यो चाहिँ हामी सर्वसाधारणको लागि जुनसुकै धर्मको लागि पनि खुलिएको गेट हो। यो बाहिरपट्टिको मन्दिरको ढोका। यहाँ यसरी मान्छेहरू माथि प्रवेश गरिरहेका छन् र हामी एकछिन यसलाई फर्केर हेर्दैछौँ। एकछिन यसै भिडियोलाई हामी यहाँबाट लिनेछौँ। यो हेर्नुहोस्, यहाँको ठाउँ कति रमाइलो छ। यहाँ एकदमै यो हेर्नुहोस्, यहाँबाट हामी हेर्न सक्छौँ। यहाँ यो ठाउँ कति अप्ठ्यारो छ, कति अहिलेको लागि अप्ठ्यारो भए पनि राजदरबार हो। ठाउँमा केही समयअघि राजाहरूले शासन गरेको ठाउँ। यो मान्छेहरूको आउने क्रम जारी छ। यहाँ अब हामी अझै बाँच्ने बस्ती। यो ढुङ्गाको अद्भुत कला हेर्नुहोस् कस्तो अवस्थामा छौँ।
माथि फेरि पुनर्निर्माण गरिएको छ र यो ढुङ्गाको माथि मात्रै। अनि यो कति शक्तिशाली ढुङ्गो रहेछ, यसरी अट्किएको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ भत्किसकेको छ यो ठाउँ, र पनि यो यस्तो अप्ठ्यारो ठाउँ अझै पनि मजबुत तरिकाले अट्किरहेको छ। हेर्नुहोस्, यो अद्भुत कला
गाउँमा त्यो गेट नै जाने
गेट
तर हेर्नुहोस्, गरेको जतिखेर बन्यो त्यतिखेर बनेको, अब झर्दै जान लाग्यो त्यो।
हो।
त्यो झऱ्यो भने भित्र गएर आइरहेको छ त्यो टिकाउ।
भित्र पनि केही हुन्न, भित्र माटो गाह्रो
सहर, यो माथिबाट देखिने तलको सहर। अनि यो चाहिँ तलाउ, यो रानीले नुहाउने र यो
पानीको तलाउ यो नुहाउने हो, तर खालि बोतल हालिदियो।
जिल्लाको एकै ठाउँको पानी खाने पनि हो। यो डाँडोमा यस्तो टकु यहाँ फोहोर चाहिँ फोहोर रहेछ, व्यवस्थापन खासै ढङ्गिलो छैन हो। हामी अगाडि देख्न सक्छौँ गगनचुम्बी महलहरू त्यहाँ अलिक टाढा टाढा छन् र पुराना पुराना ऐतिहासिक मस्जिदहरू पनि देख्न सक्छौँ।
भित्र जाने बाटोमा अहिले टक्क ऊ त्यो छ नि माथिको पेटी, तल्लो पेटी,
हजुर, यो पनि हामीले पोखरी देख्दैछौँ। यहाँ चाहिँ यो यहाँका जनताहरूको पिने पानी होला सायद, रानीको माथि थियो, अब यो यहाँको जनताहरूको नै हुनसक्छ।
जनताहरूको अथवा उनीहरू पाले परे सबैको पानी पिने बनाएको तालहरू।
हजुर हजुर, पक्कै पनि यो यति माथि उच्चो, त्यसमा पनि फेरि यति ठुलो तलाउ र अहिलेसम्म पनि पानी रहेको देख्दा अद्भुत एउटा शक्ति अझै पनि छ कि भन्ने जस्तो लाग्छ। किनभने यो डाँडोमा यति पानी थुप्रिरहनु अहिले पनि अलि अचम्मैको कुरा लाग्छ, होइन सर?
हजुर यो शक्ति नै हो, शक्तिको प्रकट नै हो यो।
अब हामी यसरी माथि हेर्दा यति माथि उच्चो ठाउँ छ अनि त्यति माथि अग्लो ठाउँमा यसरी बनाइएको विकास गरिएको छ। यसरी यो साइडबाट सबै भारदारीहरूले सुरक्षा दिने, सायद सेन्टी बस्ने सुरक्षा दिने हो।
सैनिक पोस्टहरू छन्,
यो पोस्ट आउनुपर्छ सायद। हामी जुन गेट अफ, हजुर गेट अफ चाइनाको जस्तै यो बनाइएको छ साइडमा, र भित्र दरबारमा प्रवेश गर्ने बाटाहरू हुन्।
पोस्ट सैनिकहरू बस्ने गेटमा चाहिँ बस्ने सेक्रेटरीको पनि उपस्थिति, सेक्रेटरी पनि राखिएको अवस्था।
हजुर, यो इमिलीको रुख यहाँभित्र फलिरहेको छ। इमिलीका हामी कोसा देख्न सक्छौँ।
इमलीका बोटाहरू, अम्लाका बोटाहरू,
अमला पनि रहेछन्। हजुर, अमला रोपिएका हुन् सायद, तत्काल रोपिएका जस्ता छन्।
अम्लाका बोटाहरू लगाइएको। सेल्फी क्या दामी दिन्छ है।
एकदम
पूरा।
Golconda inner fortification Golconda fort.
हम खिचले भने हम बादमा
यहाँ सबै अङ्ग्रेजीबाट लेखिएको छ। माथिबाट यो प्रवेश गर्ने बाटाहरूदेखि लिएर सबै यो चाहिँ गोलकोण्डाको विवरण त्यहाँ दिएको छ, हामीलाई घुम्नलाई सजिलो होस् भनेर। यताबाट हेर्दा यस्तो देखिरहेको छ र मान्छेहरू कति पनि छन् यहाँ, कति छन् कति छन् हेर्नेहरूको, दर्शकहरूको भिड छ यहाँ, पर्यटकहरूको भिड छ, आन्तरिक बाह्य सबै पर्यटकहरू यहाँ घुमिरहेका छन्। हाम्रो सम्झना बिर्सना नयाँ यो हैदराबादको भित्र यस्तो छ, यसरी बनिएको छ। यो ढुङ्गाबाट यसरी चाहिँ अचम्मै तरिकाले बनाएको छ। यहाँ कुनै खासै सिमेन्ट पनि छैन, सरिया पनि छैन। त्यसै गरी अब यो चाहिँ पिओपी लगायतका यी सिमेन्टहरू कुनै पनि प्रयोग भएका छैनन्। यो केवल एउटा सामान्य माटोद्वारा बनाइएको छ। हामी देख्न सक्छौँ यसरी यति यति टाढा टाढा बनाएका छन्।
यहाँनिर चाहिँ ऊ बनाएर रहेछ, त्यो झुला खेल्ने बनाएर रहेछ नि।
हो, झुला खेल्ने यो राजा रानीहरूको यहाँ चाहिँ यस्तो छ। यो राजा रानीहरू बस्ने खोपी, झुला खेल्ने लगायतका यी ठाउँहरू बनाएका छन्। हजुर,
11,500 हो।
अब हामी यो गार्डनतिर जाँदैछौँ।
दोखर्के कस्तो दौड्यो भने भाइ
बिघा कुरा गर्नुहुन्छ भने अब हामी 2 10 लिन्छ नि होइन? यहाँ कसो कसो बेच्दैन कि होइन?
बेच्दैन बेचेर लिने
बेच्दैन?
अस्ति हामी।
तपाईँ भिडियो नगर्नु नि।